नमस्कार, म Subhash Aryal. Welcome back to channel Geek Nepal. हामीले समाचार सुनिरहेका छौँ, भारतले हाम्रो सिमानामा अतिक्रमण गरिरहेको छ। त्यति मात्र नभएर अहिले हाम्रो माटोमा उनीहरूले रोड बनाउने दुस्साहस गरे। नेपाल सरकारले करिब 2 दशकदेखि, जब म सानो उमेरको थिएँ, त्यो बुझ्ने उमेरको भएँ, त्यो बुझ्दै गर्दाखेरि अहिलेसम्म यो समस्याको समाधान गर्न सकिरहेको छैन। किन भन्दाखेरि नेपाल सरकारमा रहने नेताहरूमा त्यो इच्छा शक्ति र क्षमता छैन। करिब 60 लाख नेपालीहरू विदेशमा छन्। त्यसमध्ये 10,000 त यस्ता इन्टेलेक्चुअलहरू होलान्, जसले सीमाविदहरू होलान्, विद्यार्थीहरू जसले चाहिँ इन्टरनेसनल ल अर्डर पढेको होलान्, इन्टरनेसनल अदालतसम्म चाहिँ यो कुरा पुर्याएर हामी गौरव गर्ने वातावरण बनाउन सक्ने उनीहरूसँग क्षमता होला। ती नेपालीहरूलाई हामीले देश फर्काएर उनीहरूलाई हायर गरेर यो कुराको सोल्युसन यो गर्न सकिन्छ। हामीले युद्ध गरेर भारतलाई जित्ने सम्भावना छैन। माओवादीले भने जस्तो सुरुङ युद्ध गरेर भारतीय विस्तारवाद मुर्दाबाद भनेर विद्यार्थीहरूले सडकमा टायर बालेर समस्याको समाधान हुँदैन। यो समस्याको समाधान कसरी हुन्छ भन्दाखेरि इन्टेलेक्चुअल्ली, वैचारिक रूपमा अन्तर्राष्ट्रिय अदालत गएर यसको सोल्युसन प्राप्त गर्न सकिन्छ। दक्षिण एसियाका सारा कन्ट्रीहरूले भारतलाई कति नराम्रो मान्छ होला। सबै कन्ट्रीमा उसले हस्तक्षेप गर्न खोजि नै रहन्छ। त्यो भारतीय प्रवृत्ति उसले सिक्यो नै ब्रिटेनबाट। के सिक्यो भन्दाखेरि अरूलाई चाहिँ हस्तक्षेप गर्न सिकेको छ नि त, सिकाइको प्रक्रिया हो भारतले, त्यही भएर त्यो गल्ती गरिरहन्छ। यसको मतलब यो होइन कि हामीले चाहिँ युद्ध गरेर भारतलाई जित्न सकौँ। हामीले वैचारिक रूपमा उनीहरूलाई जित्न सफल हुनेछौँ। हामी नेपालीहरू हौँ, हामी नेपाली हुनमा गौरव गर्छौँ। किन भन्दा हाम्रो आफ्नै पहिचान छ, हाम्रो आफ्नै विविधता छ, हाम्रो आफ्नै संस्कृति र भाषा छ। हामीले एउटा च्यालेन्ज दिउँ न, सिम्पल च्यालेन्ज। हामीले भारतीय मुभीहरू हेर्न बन्द गरौँ, हामीले भारतीय टेलिसिरियलहरू हेर्न बन्द गरौँ। हामी नेपालीहरू केही कट्टर हुन पनि जरुरी छ। सधैँ भारतको हेपा प्रवृत्तिमा बाँच्नु जिन्दगी होइन, त्यो दुःखको कुरो हो। जिन्दगी यस्तो पनि हो जहाँ नेपाली भएर गौरव गर्दै गर्दाखेरि भारतले हाम्रो माटोमा उसले चाहिँ आँखा गाड्न पनि नसकोस्। उसले त हाम्रो माटोमा आँखा गाडेर रोडहरू खन्ने समेत प्रयास गरिसक्यो। नेपाली नेताहरूले यसको सोल्युसन निकाल्न सक्दैनन्। हामीले नै च्यालेन्ज के गर्ने हो भन्दाखेरि हामीले इन्डियन मुभिज र इन्डियन सिरियलहरू हेर्न बन्द गर्ने हो। यसो गर्न सकिएको खण्डमा उनीहरूलाई यो च्यालेन्ज हुनेछ, उनीहरूले स्वीकार्नेछन् र हामीलाई त्योभन्दा पछाडि उनीहरूले सम्मान गर्न उनीहरू बाध्य हुनेछन्। हामी नेपाली भएर जिउनुपर्छ। हामी सधैँ भारतीयको यो हेपा प्रवृत्तिबाट चाहिँ टाढा हुनुपर्छ। हामीले पाकिस्तान, भुटान, बङ्गलादेशलाई साथी बनाएर भारतको यस कुरामा हामीले जितेर उनीहरूको सिरियलहरू नहेरेर हामीले उनीहरूलाई जितेर पाकिस्तानहरूलाई पनि यही कुरा गर्न सिकाउनुपर्छ अनि भारतलाई चेत जगाउनुपर्छ। भारतले छिमेकी राष्ट्रको जस्तो हामीलाई व्यवहार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले अब आइन्दा भारतीय हिन्दी मुभी र सिरियल नहेरौँ, बरु सकेसम्म हामी इङ्ग्लिसहरू सिकौँ। कतारमा भएका मेरा दाजुभाइ दिदीबहिनीहरूले इङ्ग्लिस सिक्नुभयो भने उहाँहरूको पदोन्नति हुनेछ, उहाँहरूको क्षमता अभिवृद्धि हुनेछ। यस कुरामा हामीलाई गर्व लाग्नेछ। कतारमा भएका मेरा साथीहरूले इङ्ग्लिस बोल्न सकुन्, धेरै राम्रो इङ्ग्लिस बोल्नु, जहाँ त्यहाँ आफूले आफूलाई आफ्नो अब्बल बनाएर चाहिँ अरूको भन्दाखेरि त्यहीँ त्यहाँ काम गर्ने भारतीयभन्दा उनीहरूको, मेरा साथीहरूको चाहिँ स्तर बलियो होस्, हामी यो हेर्न चाहन्छौँ। सधैँ भारतीयहरूको हिन्दी, एउटा भारतीय आएर हामीसँग हिन्दी बोल्छ भने we should not respond the man चाहिँ हिन्दीमा ए के से जी यस्तो होइन। हामी चाहिँ अङ्ग्रेजीमा रिप्लाई गर्नुपर्छ, "Hey, how you doing, Indian man" भन्नुपर्छ। अब सधैँभरि चाहिँ भारतको अन्डरमा बसेर हुँदैन, यो गलत छ। हामीले सेल्फ रेस्पेक्ट अर्न गर्ने हो भने it's our thoughts होइन, it's our vision, it's our intellect and होइन, यो युज गर्नु, यो दिमाग छ नि, यो यसको युज गर्ने हो। यो नेपाली दिमाग हो। नेपाली दिमाग युज गरेर आफ्नो पहिचानका साथ शान्तिपूर्वक आफ्नो देशमा गौरवका साथ बाँच्नुपर्छ। भारतीय मुभी हेर्ने र भारतीय सिरियल हेर्ने गर्ने हो भने त्यही कुराबाट चाहिँ हामी इन्फ्लुएन्स हुन्छौँ, त्यो रोक्न जरुरी छ। त्यसो गर्न सकियो भने हामी हाम्रो आत्मसम्मानका साथ बाँच्न सक्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, bye, thank you so much.